अब भाउजूलाई कहाँ लाने विचार छ तपाईँको योजना?
एकचोटि भाउजूलाई समय मिलाउन सक्यो भने, पैसा जुटाउन सक्यो भने काठमाडौँ भरतपुर काठमाडौँ प्लेन चढाउने अप एन्ड डाउन भन्ने सोच रहेको छु सर। यो चाहिँ योजना बनाइरहेको छु।
अब त घुम्नु समय पनि पुगिसक्यो।
अब प्लेनमा लाने सर, एकताल लड्छ प्लेनमा चढाउने एकताल,
समयले अब त घुम्नुपर्छ।
प्लेनमा चढाउने सर एकताल। मेरो आफ्नो पनि अहिलेसम्म प्लेनमा चढाएको छैन आफू पनि सर, प्लेनमा चढाउने लड्छ एकताल।
चितवनको कालिका नगरपालिका वडा नम्बर 11 पहाडको काखमा लुकेको एउटा गाउँ, जहाँ बिहानको घाम ढिलो पुग्छ तर सङ्घर्ष भने चाँडै सुरु हुन्छ। यहीँको एउटा एकान्त घरमा जन्मिएका एउटा बालक, जसले बाल्यकालमा गिट्ठा, भ्याकुर र सिस्नु खाएर भोक मेटायो। खाली खुट्टा हिँड्यो, एउटा राम्रो कपडा लगाउन अरूको सहयोग गर्नु पर्यो। तर आज त्यही बालक आफ्नै गाउँको वडा अध्यक्ष बनेर हजारौं नागरिकको भविष्य बदल्ने यात्रामा छन्। यो कथा हो कृष्णबहादुर प्रजाको। सिद्धिको पहाडको कुनामा रहेको एउटा सानो घरमा कृष्णबहादुर प्रजाको जन्म भयो। त्यो समय गाउँमा सडक थिएन, बिजुली थिएन, स्वास्थ्य सेवा थिएन, शिक्षाको पहुँच पनि सीमित थियो। घरमा अन्न सकिएपछि जङ्गलमा पाइने गिट्ठा, भ्याकुर र सिस्नु नै जीवनको सहारा बन्यो। कृष्णबहादुरलाई अहिले पनि सम्झना छ, गाउँमा कुनै न कुनै नयाँ मान्छे आउँदा कस्तो डर लाग्थ्यो भनेर। विशेष गरी पाइन्ट लगाएको मान्छे देख्दा गाउँका बालबालिका भागेर झाडीभित्र लुक्थे, किनभने बाहिरी संसारसँग उनीहरूको परिचय नै थिएन। गरिबीका कारण पढाइ धेरै अघि बढ्न सकेन। कक्षा 8 सम्म पुगेपछि उहाँको औपचारिक शिक्षा रोकियो, तर जीवनको विद्यालय भने त्यहीँबाट सुरु भयो। अभावले उहाँलाई सङ्घर्ष सिकायो, सङ्घर्षले समाज बुझ्न सिकायो र समाजले नेतृत्व गर्न सिकायो। उहाँ प्रजा विकास कार्यक्रममा सामान्य सदस्य रूपमा जोडिनु भएको थियो। पछि त्यही संस्थामा कर्मचारी बनेर 7 वर्ष काम गर्नुभयो। चेपाङ परिवारका घर घर पुग्नुभयो। उहाँले अभाव देख्नु भएन मात्रै, आफ्नै जीवनमा भोग्नुभयो पनि, र त्यही अनुभवले उहाँलाई समुदायको आवाज बन्न प्रेरित गर्यो। समयसँगै उहाँ सामाजिक कामबाट राजनीतितर्फ लाग्नुभयो। तत्कालीन सिद्धि गाविसमा नेकपा एमालेको सचिवको रूपमा 2058देखि 2074 सालसम्म सक्रिय हुनुभयो। जनताको घरदैलो पुग्दै उहाँ गाउँको भरोसाको व्यक्ति बन्न थाल्नुभयो। 2074 सालको स्थानीय तह निर्वाचन नेकपा एमाले कृष्णबहादुर प्रजालाई वडा अध्यक्षको उम्मेद्वार बनायो। लामो समय जनतासँग बिताएका, सुख दुःखमा साथ दिएका कृष्णबहादुरलाई गाउँलेले विश्वास गरे र उहाँ वडा अध्यक्षमा निर्वाचित हुनुभयो। वडा अध्यक्ष बनेपछि उहाँको मनमा एउटै प्रश्न थियो, मैले भोगेको दुःख आजका बालबालिकाले पनि किन भोग्नुपर्छ? त्यसपछि सुरु भयो विकासको अभियान। पहिलो प्राथमिकता बन्यो सडक। कुनै समय वडा कार्यालय पुग्न 3 घण्टासम्म पैदल हिँड्नुपर्ने ठाउँमा सडक पुर्याउने अभियान सुरु भयो। खोलामा पुल बने, गाउँहरू सडकसँगै जोडिए। टुकीको उज्यालोमा हुर्किएका गाउँमा बिजुली पुर्याउन पनि अर्को सपना भयो। निकाय धाउनुभयो, माग राख्नुभयो, समन्वय गर्नुभयो। आज वडा नम्बर 11 का अधिकांश घरमा बिजुली बलिरहेको देख्दा उहाँलाई आफ्नै बाल्यकाल सम्झना आउँछ। उहाँका लागि विकास भनेको सडक मात्र थिएन, स्वास्थ्य सेवा, शिक्षा, रोजगारी यी सबै उहाँको प्राथमिकतामा परे।
उपचारका लागि घन्टौँ हिँड्नुपर्ने बाध्यता कम गर्न, विद्यालयको पहुँच विस्तार गर्न र गरिब विद्यार्थीलाई सहयोग जुटाउन उहाँ निरन्तर लागिरहनुभयो। 2069 सालमा फेरि निर्वाचन भयो। जनताले फेरि विश्वास गरे र कृष्णबहादुर प्रजा दोस्रो पटक वडा अध्यक्षमा निर्वाचित भए।
कालिका वार्ड नम्बर 11 भनेको सर्वप्रथम पहिले त यो शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिकले सबभन्दा पछि परेको वडा हो सर। जब नगरपालिका बनिसकेपछि यो वडा त्यत्तिकै पछि परेको वडा थियो। बिस्तारै यसलाई सडकको पहुँच मार्ग प्रत्येक बस्तीमा पुगेको छ। यो एउटा भन्न पनि गाह्रो छ सर। यो क्षेत्र डाँडै डाँडा, पखाइ पखा, पखेरै पखेरा बसेको क्षेत्र हो सर। वास्तवमा हेऱ्यो सम्म भएको छैन। कालिका 11 को यो बस्ती सम्म भएको छैन। पखा पखेरा यो लगभग रापटीसँग जोडिएको छ सर यसको सिमाना, उता रोराङसम्म जोडिएछ यसको सिमाना। तर सिमानामा यो पखै पखा ठाउँमा बस्ती त्यति एक ठाउँ भएको देखिँदैन, छरेर बसेको छ चेपाङ बस्ती हाम्रो होइन। अधिकांश यो चेपाङ चेपाङको बस्ती हो, तामाङ कम छ थोरै।
तर उहाँको सबैभन्दा ठुलो सपना सडक र भवन मात्र होइन। उहाँ चाहनुहुन्छ चेपाङ समुदायलाई हेर्ने समाजको दृष्टिकोण बदलियोस्। चेपाङ भनेको गरिब मात्र होइन, परिश्रमी, सक्षम र सम्भावनाले भरिएको समुदाय हो। यही विश्वासका साथ उहाँले किसानलाई तालिम, सिप र आय आर्जनसँग जोड्ने काम गरिरहनु भएको छ। आज गाउँमा व्यावसायिक खेती गर्ने, पशुपालन गर्ने, अर्गानिक उत्पादन गर्ने किसानको सङ्ख्या बढिरहेको छ। यति धेरै सङ्घर्ष र उपलब्धिका बीच कृष्णबहादुर प्रजाको एउटा सानो सपना अझै अधुरो छ। सडक बनाउने सपना पुरा हुँदैछ, बिजुली पुग्दैछ, विकासका योजनाहरू अघि बढिरहेका छन्। तर उहाँको मनमा एउटा व्यक्तिगत चाहना अझै बाँकी छ। उहाँ भन्नुहुन्छ, मेरो श्रीमतीलाई एकपटक प्लेन चढाएर भरतपुरबाट काठमाडौँ लैजाने रहर छ। हामीले जीवनभर सङ्घर्ष मात्रै गऱ्यौँ, तर अहिलेसम्म कहिल्यै हवाईजहाज चढ्ने अवसर पाएनौँ। गाउँका हजारौँ मानिसको सपना पुरा गर्न दौडिने यो नेता आफ्नो जीवनको त्यो सानो सपना भने अहिलेसम्म बोकेर हिँडिरहनु भएको छ। सायद त्यो यात्रा केवल भरतपुरदेखि काठमाडौँसम्मको यात्रा हुने छैन, त्यो यात्रा हुनेछ अभावबाट सम्भावनासम्मको यात्रा। अब भाउजूलाई कहाँ लाने विचार छ तपाईँको योजना?
एकचोटि भाउजूलाई समय मिलाउन सक्यो भने, पैसा जुटाउन सक्यो भने काठमाडौँ, भरतपुर काठमाडौँ प्लेन चढाउने अप एन्ड डाउन भन्ने सोच रहेको छु सर। यो चाहिँ योजना बनाइरहेको छु।
अनि एकैचोटि प्लेनमा चढाउने रहर चाहिँ किन आयो? यसो अन्त अन्त लिएर गएर घुमाएर यसो
होइन सर, एकचोटि भुइँ हजुर सर।
अब प्लेनमै चट्ट गएर अनि आउने।
अरू किनभने सर गाडीमा सधैँ नजिक नजिक हिँडिरहेको, अब यो गाडीमा त्यस्तो इन्ट्रेस्ट खासै छैन। एकचोटि प्लेनमा चढ्दा कस्तो हुन्छ भन्ने अनुभव गराउनु सर।
तपाईँ पनि प्लेन चढ्नु भएको छैन?
चढे आएन सर अहिलेसम्म।
ए, काठमाडौँ त धेरैचोटि पुग्नुभयो,
काठमाडौँ त गइयो,
भाउजू चाहिँ पुग्नु भएको छ काठमाडौँ?
पुगेको छ, अवश्य राखेको छु।
ल ठिक छ, तपाईँहरूलाई शुभकामना छ।
पुर्याउला चढाउला सर।
हो।
मलाई त अफर आएको थियो सर 2-3 पटक प्लेन चढ्ने। एकचोटि सर प्रोजेक्टमा गइरहेको विराटनगर काठमाडौँ विराटनगर त 4 चोटि प्लेन चढ्ने अफर पनि आएको थियो, तर त्यहाँ म इनकेस थोरै टाइम लस भएँ प्रजा विकास रहँदा।
अब मलाई त प्लेन चढ्न पनि मन लागेन सर। अब ए बाख्रा गाई गोठालो आनन्द शान्तले
चढाउँछु सर, चढाउँछु चढाउँछु सर एकताल। सरले सुनिरहेको छ, यो पत्रकार सरले सुनिरहेको छ, ल चढाएँ मैले एकताल।
त्यतिमा सन्तुष्टि छ म। मेरो छोरा छ, बुहारी छ, नाति नातिनी छ, तिनीहरू चढे नि खुसी लाग्छ।
तिनीहरू नै हुन् मेरो लागि प्लेन, होइन त?
तिनीहरू चढे पनि हुन्छ।
तिनी नाति नातिनी छोरा बुहारी राम्रो भइहाल्छ के मलाई।
अब उहाँको नयाँ लक्ष्य छन् अन्तर वडा सडक विस्तार, मोबाइल र सञ्चार सेवा विस्तार, चेपाङ परिवारलाई लालपूर्जा उपलब्ध गराउने अभियान, उच्च शिक्षामा पहुँच, पर्यटन विकास, चित्राङ झरनासम्म सहज पहुँच र गाउँमै रोजगारी सिर्जना। कृष्णबहादुर प्रजाको जीवन एउटा व्यक्तिको मात्र कथा होइन, यो चेपाङ समुदायको बदलिदो कथा हो। गिट्ठा भ्याकुर र सिस्नु खाएर हुर्किएको एउटा बालक आज आफ्नै गाउँको भविष्य लेखिरहेको छ। उहाँको यात्राले एउटा कुरा सिकाउँछ, अभावले मानिसलाई रोक्न सक्छ तर सपना रोक्न सक्दैन। सङ्घर्षले बाटो कठिन बनाउँछ तर त्यही सङ्घर्षले नेतृत्व जन्माउँछ। सिद्धिको एउटा पहाडमा जन्मिएको त्यो बालक आज हजारौँ मानिसको आशा बोकेर हिँडिरहेको छ र यही कारण कृष्णबहादुर प्रजाको कथा केवल एउटा व्यक्तिको कथा होइन, यो हो भुइँबाट उठेर भविष्य निर्माण गरिरहेका चेपाङ समाजको साँचो भुइँ कथा।